समता समाचार।
नमस्कार, समता समाचारमा स्वागत छ। समाचारसँगै छु म अस्मिता अधिकारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। रूपन्देहीमा 4 वर्षीय नाबालिका बलात्कार आरोपमा एकजना पक्राउ। मानव तस्करले कम्बोडिया पुर्याएका 16 नेपालीको उद्धार। सुर्खेतमा बलात्कारपछि हत्या गरिएकी इनिशाको न्यायको लागि माइती घरमा प्रदर्शन। रासोपाको नेतृत्वमा नयाँ सरकार गठन हुने। नयाँ सरकारले निजी क्षेत्रलाई प्राथमिकता राख्ने उद्योग वाणिज्य संघको अपेक्षा। भारतको जम्मूमा पूर्व मुख्यमन्त्रीमाथि गोली प्रहार। र शहीद स्मारक एन्फा महिला लिगको तालिका सार्वजनिक।
समता समाचार।
अब समाचार विस्तारमा। रूपन्देहीको ओमसतिया गाउँपालिका वडा नम्बर 4 मा एक 4 वर्षीय बालिकामाथि बाल यौन दुरुपयोग बाल बिच्याई भएको दुखद घटना सार्वजनिक भएको छ। करिब 6 दिनअघि घटेको उक्त घटनामा संलग्न रहेको आरोपमा रूपन्देही प्रहरीले सोही स्थानका एक 13 वर्षीय बालकलाई नियन्त्रणमा लिएको छ। पीडित बालिकाका अभिभावकले घटनाबारे जानकारी पाए लगत्तै प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा प्रहरीले आरोपित बालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो। बालिकाको स्वास्थ्य परीक्षण भइसकेको र अहिले उनको अवस्था सामान्य रहेको बुझिएको छ। घटनाको 6 दिन बितिसक्दा र आरोपित नियन्त्रणमा रहँदा पनि प्रहरीले अनुसन्धानको प्रगतिबारे आधिकारिक जानकारी दिन भने मानेनन्। समता टेलिभिजनले यस विषयमा थप जानकारी र प्रहरीको आधिकारिक धारणा बुझ्न खोज्दा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक कृष्ण बहादुर चन्दले कुनै पनि प्रतिक्रिया दिन मानेनन्। जिम्मेवार अधिकारीले घटनाबारे बोल्न नचाहे पनि आरोपित बालकमाथि बाल यौन दुरुपयोग सम्बन्धी कसुरमा अदालतबाट 5 दिनको म्याद थपी अनुसन्धान भइरहेको छ। कानूनत 18 वर्ष मुनिका बालबालिका संलग्न हुने यस्ता घटनालाई बाल बिच्याई मानिने हुनाले आरोपित बालकलाई वयस्क सरह हिरासतमा नराखी छुट्टै राखेर अनुसन्धान हुने गर्दछ। बाल अधिकारको क्षेत्रमा काम गर्ने संस्था नेपाल बाल कल्याण संस्थाका अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता धर्मबहादुर खड्काले बाल बिच्याई गर्नेहरूलाई उमेर अनुसार जरिवाना र कैदको व्यवस्था रहेको बताए।
बालबालिका सम्बन्धी ऐनको व्यवस्था अनुसार 10 वर्षभन्दा मुनिका बालबालिकाले कुनै कसुरजन्य कार्य गरेमा निजहरूलाई कुनै दण्ड जरिवाना लाग्ने छैन। 10 देखि 14 वर्षको बालबालिकाबाट त्यस्तो कसुरजन्य कार्य भएमा जरिवाना हुने कसुरमा सम्झाइ बुझाइ गरिने छाडिने र कैद हुने कसुरमा बढीमा 6 महिनासम्म कैद वा कैद नगरेर बाल सुधार गृहमा राख्ने व्यवस्था गरिएको छ। 14 देखि 16 को बालबालिकाले कसुर गरेमा निजलाई वयस्क मान्छेलाई हुने सजायको आधा सजाय हुने, 16 देखि 18 वर्षसम्मको बालबालिकाले कसुर गरेमा निजलाई वयस्क व्यक्तिलाई हुने सजायको 2/3 मात्र सजाय हुने कानुनी व्यवस्था रहेको छ।
4 वर्षीय नाबालिकामाथि यौन दुराचार गर्ने नाबालकलाई जोगाउन केही राजनैतिक दलका व्यक्तिहरू सक्रिय समेत भएको स्थानीयहरूले बताएका छन्। घटना घटेको गाउँ यति बेला स्तब्ध भएको छ। मानव तस्करहरूले विभिन्न प्रलोभनमा पारी कम्बोडिया पुर्याएका 16 जना नेपालीको उद्धार गरिएको छ। गैर आवासीय नेपाली संघ कम्बोडियाको अगुवाईमा उक्त मानवीय कार्य भएको हो। कम्बोडिया अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्रहरू, क्यासिनोहरूमा अनलाइन ठगी तथा अन्य विभिन्न गैरकानूनी काममा लगाइएका तथा बिना भिसा बसेका 16 जना नेपालीहरूको उद्धार गरिएको हो। अलपत्र परेका वा कठिन परिस्थितिमा रहेका अन्य नेपालीहरूलाई पनि नेपाल फर्काउने पहल भइरहेको राजदूतावासले जनाएको छ। कम्बोडियामा नेपाली नागरिकहरू अनलाइन ठगी लगायत गैरकानूनी काममा लगाइएको र बिना भिसा वा भिसा अवधिभन्दा बढी समय बसिरहेको जानकारी प्राप्त भएको राजदूतावासले जनाएको छ। कम्बोडियामा माथि उल्लेखित अवस्थामा बसिरहनुभएका नेपाली नागरिकहरूलाई नेपाल फर्कन सहजीकरणका लागि नेपाली राजदूतावास बैंकक वा गैर आवासीय नेपाली संघ कम्बोडियाका प्रतिनिधिहरू सहभागी भएका थिए। स्क्यामिङ केन्द्रहरूमा काम लगाइएकाको राहदानी कम्पनीले राख्ने गरेको वा स्क्यामिङ केन्द्रहरूबाट ट्रान्सफर हुँदा राहदानी हराएको भनी धेरैजनाको समस्या सुनिएकोमा त्यस्तो अवस्थामा नेपाल फर्किनलाई उद्धार गर्न बिना शुल्क एकतर्फी यात्रा अनुमति पत्र निजहरूले दिएको ठेगानामा पठाइदिने गरेको राजदूतावास बैंककले जनाएको छ।
16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको भन्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन भइरहेको छ। बिहिबार माइतीघर मण्डलामा न्यायको माग गर्दै इनिसा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, जात व्यवस्था मुर्दाबाद, बलात्कारीलाई कारवाही गर, पितृसत्ता मुर्दाबाद लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका छन्। उक्त घटनाको थप अनुसन्धान भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएको छ। सुर्खेत प्रहरीले बुधबार उक्त घटनाको थप अनुसन्धानका लागि सीआईबीसँग सहयोग मागेको थियो। प्रहरीका अनुसार हालसम्म परिवारजनले बालिकाको शव बुझेका छैनन्। गुरुवाकोट 6 बडा खोली स्थायी घर भएकी इनिसाको फागुन 23 गते बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकको जनजागरण सामुदायिक वनमा बलात्कारपछि हत्या भएको थियो। मृतकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले फागुन 25 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएका थिए। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिको रहेको डीएसपी बुढ थापाले जानकारी दिए। सुर्खेत प्रहरीले फागुन 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। नयाँ सरकारले स्थायी र निजी क्षेत्र मैत्री नीति ल्याउनु पर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताएका छन्। बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको फार्मा एक्सपोलाई सम्बोधन गर्दै उनले निजी क्षेत्रले लामो समयदेखि स्थिर सरकारको आवश्यकता औलाउँदै आएको बताउँदै त्यो पूरा हुन लागेको बताए। स्थिर सरकारले स्थायी नीति ल्याएर आर्थिक गतिविधि बढाउन सक्ने भन्दै अध्यक्ष ढकालले निजी क्षेत्रसँग सम्बन्धित विषयहरू रास्वपाको बाचापत्रमा पनि समावेश गरिएको स्मरण गराए। उनले बाचापत्रका प्रतिबद्धताहरू प्रभावकारी रूपमा लागू भएमा छोटो समयमा नै धेरै काम गर्न सम्भव समेत दावी गरे। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। निर्वाचनमा 2/3 बहुमत नजिकको सीट संख्या हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको नेतृत्वमा सरकार गठन हुने भएको छ। समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूले शपथ ग्रहण गरिसकेपछि सरकार गठनको प्रक्रिया सुरु हुने बताइएको छ। यद्यपि सरकार कहिलेसम्म गठन हुन्छ भन्ने यकिन भएको छैन। रासोपाले पूर्व घोषित बाचामा प्रतिबद्ध भएमा बालेन्द्र शाह बालेनको नेतृत्वमा नयाँ सरकार गठन हुनेछ। राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ पाएका मतका आधारमा बिहिबारसम्म सीट बाँडफाँड गरेर बुझाएपछि सरकार गठनको प्रक्रिया अघि बढ्नेछ। 3% थ्रेसहोल्ड कटाएका Rasapa, Nepali Congress, Nekapa UML, Nepal communist party, Shram Sanskriti party र राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक सीट पाउनेछन्। भैरहवामा रहेको युनिभर्सल पब्लिक स्कुलले विद्यार्थीहरूको क्षमता अभिवृद्धिको लागि 2 दिने उद्घोषण तालिम सम्पन्न गरेको छ। कक्षा 9 का सहभागी विद्यार्थीहरूलाई बोल्ने कला, कार्यक्रम सञ्चालन विधि, उद्घोषण शैली जस्ता विषयमा प्रशिक्षकहरू सुरज घिमिरे, अस्मिता अधिकारी, नरेश केसी, गोकुल पोखरेलले 2 दिनसम्म प्रशिक्षण दिएका थिए। विद्यालयका सहायक प्राचार्य सुरज घिमिरेको संयोजनमा भएको कार्यक्रममा विद्यार्थीहरूलाई सहभागिताको प्रमाणपत्र समेत दिइएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू कश्मीरमा एउटा बिहे भोजमा सहभागी भइरहेका पूर्व मुख्यमन्त्री फारूक अब्दुल्लाहमाथि गोली प्रहार भएको छ। जम्मूमा आयोजित विवाह भोजमा सहभागी भइरहेका 88 वर्षीय अब्दुल्लालाई ताकेर 63 वर्षीय कमल सिंह जमवाले निकै नजिकबाट गोली चलाएका थिए। अब्दुल्लाको Z+ सुरक्षा घेरा तोड्दै नजिकै पुगेका आक्रमणकारीको निशाना चुकेपछि उनी बाल बाल बचेका छन्। घटनास्थलमै रहेका नेसनल सेक्युरिटी गार्ड एनएसजी का कमान्डोहरूले तत्कालै आक्रमणकारीलाई नियन्त्रणमा लिएका थिए। प्रहरी हिरासतमा रहेका आक्रमणकारी जमवालले आफूलाई कुनै पश्चाताप नभएको र यो क्षणका लागि 20 वर्षदेखि पर्खिरहेको बयान दिएका छन्। उनले आफ्नो व्यक्तिगत एजेन्डा पूरा गर्न यो आक्रमण गरेको र अब्दुल्लाह बाँचेकोमा उल्टै असन्तुष्टि समेत पोखेका छन्। जम्मू कश्मीरका मुख्यमन्त्री ओमर अब्दुल्लाले आफ्ना पिताको ज्यान जोगिएकोमा भगवानलाई धन्यवाद दिँदै सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएका छन्। समता समाचारमा अब खेलकुद समाचार।
च्याम्पियन्स लिग अन्तिम 16मा चेल्सीलाई पेरिस सेन्ट जर्मेन पीएसजीले 5-2ले पराजित गरेको छ। खेलको अन्त्यतिर चेल्सीका गोलरक्षक फिलिप योर्गेन्सेनको गल्तीको कारण पीएसजी विजयी भएको हो। खेलको अन्त्यतिर चेल्सीका गोलरक्षक योर्गेन्सेनले गलत पास दिएपछि ब्राडली बार्कोलाले बल पाए र वितिन्हाले गोल गर्दै पीएसजीलाई 3-2ले अगाडि बढाए। त्यसपछि परिवर्तित ख्वाचा क्वारात्स्खेलियाले उत्कृष्ट प्रहार गर्दै अर्को गोल गरे। इन्जुरी समयमा उनले फेरि गोल गर्दै पीएसजीको जित 5-2 बनाएका थिए। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक एन्फा महिला लिगको खेल तालिका सार्वजनिक गरेको छ। लिग खेल तालिका सार्वजनिक गर्दै सबै खेल ललितपुर स्थित च्यासल रंगशालामा हुने जनाएको छ। चैत 4 गते सुरु हुने लिगको उद्घाटन खेलमा न्युरो टिम एनआरटी र सङ्कटा एफसी बीच प्रतिस्पर्धा हुनेछ। त्यो खेल बिहान 11 बजे हुनेछ। सोही दिन दिउँसो 3 बजे झापा एफसी र त्रिभुवन आर्मी फुटबल क्लब बीच अर्को खेल हुनेछ। लिगमा कुल 10 टोलीको सहभागिता रहनेछ। गत वर्ष दोस्रो चरण पुगेका 5 टोलीमध्ये 4 टोली र छनौट प्रतियोगिताबाट आएका 6 टोलीले यसपटक लिग खेल्नेछन्। छनौट प्रतियोगिताबाट सङ्कटा, एनआरटी, चर्च वाइज युनाइटेड र आरएस पोखराले लिगको स्थान बनाएका थिए। सिंगल राउन्ड रोबिन पछिको आधारमा हुने 45 खेल लिग वैशाख 12 गतेसम्म चल्नेछ। एपीएफ लिगको साविक विजेता टोली हो। खेलकुद समाचारसँगै आजको समाचार सकियो। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। रूपन्देहीमा 4 वर्षीय नाबालिका बलात्कार आरोपमा एकजना पक्राउ। मानव तस्करले कम्बोडिया पुर्याएका 16 नेपालीको उद्धार। सुर्खेतमा बलात्कारपछि हत्या गरिएकी इनिसाको न्यायको लागि माइती घरमा प्रदर्शन। रासोपाको नेतृत्वमा नयाँ सरकार गठन हुने। नयाँ सरकारले निजी क्षेत्रलाई प्राथमिकता राख्ने उद्योग वाणिज्य संघको अपेक्षा। भारतको जम्मूमा पूर्व मुख्यमन्त्रीमाथि गोली प्रहार। र शहीद स्मारक एन्फा महिला लिगको तालिका सार्वजनिक। हवस् त आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।